रुकुम पश्चिम जिल्ला भेरी नदी छेउमा रमाइलाग्दो चौरजहारी। आउँदैछु म भेट्न बसे हुन्छ सानीले, एयरपोर्ट छेउमै बसे है कुरी।
केटा मान्छेको तलब र केटी मान्छेको उमेर कहिल्यै नसोध्नु भन्छन्, तर हजुरलाई सोधिहालेँ, भन्न मिल्छ भने भनिदिनु होला हाम्रो दर्शकको लागि।
पानीलाई करुवा कता छ हितैको माया, त्यही हुन्छु सरुवा कता छ मनैको माया। पानीलाई करुवा कता छ मनैको माया, त्यही हुन्छु सरुवा, त्यही हुन्छु सरुवा नानै।
स्वागत छ हजुरलाई,
हजुर धन्यवाद, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? सुरुमै हजुरको परिचय माग्छु, त्यसपछि अब बाँकी कुराकानीको क्रमलाई जोडौँला।
मेरो नाम अनिता विक, चौरजहारी नगरपालिका 12 मा मेरो घर पर्छ।
ए, चौरजहारीको मान्छे चिटिक्क परेर पश्चिम रुकुम घर भए मान्छे पूर्वी रुकुममा आउनु भएको छ, खास के को सिलसिलामा आउनुभएको?
हजुर, हाम्रो पिकनिकको सिलसिलामा साथीहरू सबै आएको।
ए, हजुरसँग यसरी नसोचेकै एउटा अचानक भेटघाट भयो, खुसी लागेको छ। हजुरहरूको पिकनिकबाट मिठो स्वर सुनिरहेको थियो, कसले गाइरहनु भएको छ भन्ने कौतूहलता हामीलाई थियो, हजुरले गाइरहनु भएको रहेछ। हजुरको स्वर मिठो छ, मिठो गाउनुहुन्छ भनिरहँदाखेरि हाम्रा दर्शकहरूलाई पनि त्यो कुरा प्रमाणित गरिदिनका लागि सुरुमै एउटा गीत गाइदिनुहोस्, त्यसपछि फेरि कुराकानीलाई जोड्दै गरौँला।
हस्। छिट्टै मर्छस् भन्दैछन् डाक्टरले, तिमलाई माया गरेको असरले मलाई लिन काल आउँदैछ रे। सयौँ वर्ष बाँच्नु तिमी, सधैँभरि हाँस्नु तिमी, म स्वर्गमा रुनेछु प्रिय यत्तिकैमा मरे। भन्दैछन् डाक्टरले तिमलाई माया गरेको असरले मलाई लिन काल आउँदैछ रे। सयौँ वर्ष बाँच्नु तिमी, सधैँभरि हाँस्नु तिमी, म स्वर्गमा रुनेछु प्रिय यत्तिकैमा मरे। हजुर,
एकदम मिठो गाउनुहुन्छ, आवाज यति खतरा छ कि मुटुमै स्वास्स छोइदिन सक्छ हजुरको। यस्तो मिठो गीत गाउने मान्छे गीत गाउने बाहेक अरू के काम गर्नुहुन्छ?
गीत सङ्गीत सँगसँगै मैले अहिले चाहिँ म रेडियो चौरजहारीमा कार्यरत छु।
ए, आरजे पनि हो त्यसो भए, बोल्न पनि खप्पिस हुनुहुन्छ।
हजुर, त्यति त नभनौँ क्यारे, हल्का।
ए, कस्तो खालको कार्यक्रम चलाउनुहुन्छ रेडियोमा?
मैले कार्यक्रम एउटा यस्तै लोक भाकाकै कार्यक्रम चलाउँछु, अनि अर्को त साहित्यिक सम्बन्धी भनौँ न, आफूसँग प्रतिभा भएको प्रतिभा विषयअनुसार
हजुर। ए हजुर हजुर, जे यस्तो भए पनि रेडियोबाट पनि गीत सङ्गीतकै क्षेत्रमा चाहिँ योगदान दिइरहनु भएको छ।
छ भनौँ न।
अनि पढाइ लेखाइ चाहिँ कहाँसम्म पुगेको छ नि हजुरको?
पढाइ भन्नुपर्दा अहिले 12 पढ्दैछु।
पढ्दै हुनुहुन्छ? ए, एकदमै हेर्दाखेरि चिटिक्क हुनुहुन्छ, उमेर आकलन नै गर्न सकिएन। केटा मान्छेको तलब र केटी मान्छेको उमेर कहिल्यै नसोध्नु भन्छन्, तर हजुरलाई सोधिहालेँ, भन्न मिल्छ भने भनिदिनु होला हाम्रो दर्शकको लागि।
म अहिले 18 पुगेँ।
ए, 18 वर्ष मात्रै हुनुभयो है।
हजुर,
ठिकै छ। अब घरमा छ नि यति मिठो स्वर भएको छोरीको गीत गाउने चाहनालाई पुरा गर्नका लागि घर परिवारहरूले कतिको साथ सपोर्ट गरी दिइरहनु भएको छ?
दिइराख्नु भएको छ। पहिले त बुझ्नु भएको थिएन के अरे, अब कुरा के हो कहाँ हो के बुझ्नु भएको थिएन।
हजुर।
अहिले चाहिँ दाइबाट नि सपोर्ट भइरहेछ, बुवाबाट आमाबाट सबैबाट सपोर्ट भइरहेछ भनौँ न।
ए, ठिक छ, भविष्य छ म्युजिक क्षेत्रमा गर भन्नुभएको छ है।
गर्न सक्छौ भने गर, म सपोर्ट गर्छु भन्नुहुन्छ।
ए, अब हजुरले त गीत स्कुल पढ्दादेखि नै गाउनुहुन्थ्यो होला नि?
स्कुल पढ्दादेखि नै गाउँथेँ।
ए, अनि साथीभाइहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो?
साथीभाइहरू स्कुलमा गाउँदा सरहरू लगायत सबैले त राम्रो छ, यो क्षेत्रमा अगाडि बढ्नुपर्छ, प्रगति गर्नुपर्छ भन्नुहुन्छ सबैले। अहिले पनि पहिले पनि त्यही नै भन्नुहुन्थ्यो।
ए, अनि के छ सङ्घर्षका पाइलाहरू चाहिँ अब अगाडि बढाउने बढाउनका लागि अब म्युजिक क्षेत्रमै केही गर्छु भन्नका लागि चाहिँ त्यही क्षेत्रमा जान आवश्यक हुन्छ, जरुरी हुन्छ। अहिलेसम्म तपाईँले त्यस्तो छ नि गीतहरू रेकर्ड गराउने अथवा त्यो प्रयास गर्नुभएको छ कि छैन?
प्रयास गरेँ योभन्दा नि अलिक पहिलेकै कुरा, एकपल्ट काठमाडौँ गएर रेकर्ड गरेको थिएँ गीत।
हजुर हजुर। बजारमा आयो त्यो गीत?
अब बजारमा आइसक्यो।
ए, कुन गीत हो एकचोटि गाइदिनुहोस् न त।
पानीलाई करुवा भात खाने 84 थाल, पानीलाई करुवा कता छ हितैको माया, त्यही हुन्छु सरुवा कता छ मनैको माया, पानीलाई करुवा कता छ मनैको माया, त्यही हुन्छु सरुवा, त्यही हुन्छु सरुवा नानै। हजुर,
एकदमै मौलिक गीत रहेछ। 18 वर्षको उमेरमै आफ्नो कला संस्कृति मौलिकतालाई जगेर्ना गर्नुपर्छ भन्ने खालको भावना चाहिँ यहाँमा देखियो। गीत चाहिँ कसले लेख्नुभएको, आफै लेख्नुभयो कि
आफै लेखेको होइन गीत चाहिँ, अब हाम्रै टिमको भनौँ न, एलबी कटुवालले लेख्नु भएको थियो, ल चाहिँ स्थानीय नै भयो भनौँ न।
टिमको अरूले लेख्नुभयो? अनि यो गीत बजारमा ल्याइसकेपछि चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो हजुरले?
बजारमा ल्याइसकेपछि अब अन्यत्रको त थाहा छैन है, अब गाउँघरमा चाहिँ एकदम सुन्नुहुन्छ, अहिले पनि सुन्नुहुन्छ, पहिले पनि सुन्नुहुन्थ्यो, धेरै राम्रो छ भन्नुहुन्छ।
हजुर हजुर। ए, मिठो गाउनु भएको छ भन्नुहुन्छ है।
भन्नुहुन्छ।
के छ अब यही क्रमलाई चाहिँ निरन्तरता दिने सोचमा हुनुहुन्छ कि गीत सङ्गीतकै क्षेत्रमा अथवा अरू केही गर्छु अब यता लागेर भएन भन्ने खालको सोच छ, के छ?
अब इच्छा नै हो है, पहिलेदेखिकै इच्छा हो, अब इच्छा पुरा गर्नुपर्छ भन्ने हो क्यारे।
हजुर।
अब समय परिस्थिति कस्तो हुन्छ त्यो थाहा छैन, तर मेरो इच्छा भनेको म लाग्नुपर्छ, मैले गर्नुपर्छ भन्ने इच्छा चाहिँ हो।
ए, अनि लोकदोहोरी गीत बाहेक आधुनिक गीतहरू, चलचित्रहरू हुन्छ नि, विभिन्न अरू जनराका गीतहरू चाहिँ सुन्ने गाउने गर्नुहुन्छ कि नै?
सुन्ने त म आधुनिक चलचित्र गीत सुन्छु, तर त्यति गाउन चाहिँ आउँदैन। मैले पहिलेबाट नै प्रयास गरेन केही कुरा त पहिले नै मैले लोकगीतमै, पहिलेदेखि नै लोकगीत मन पराउने, लोकगीत सुन्ने, लोकगीत नै गाइयो।
हजुर हजुर।
अब सुन्न त म सुन्छु सबै गीत, तर त्यति आउँदैन, लोकगीत मात्र आउँछ।
गाउन चाहिँ लोकगीत मात्रै गाउनुहुन्छ। लोकगीत मात्रै गाउने मान्छेलाई चाहिँ लोकगीत गाउने गायिकाहरूमध्ये सबैभन्दा प्यारो लाग्ने मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
सबभन्दा प्यारो त सबै लाग्छ है, सबैको स्वर नि राम्रो छ।
त्यही पनि हुन्छ नि एउटा आफ्नो खास म त्यही मान्छे जस्तो बन्छु भन्ने खालको हुन्छ नि एकजना कुनै।
त्यो त अब लाग्छ, सबैको राम्रो लाग्छ। अब मैले त्यसको राम्रो छैन त्यसको राम्रो छ भन्न खोजे पनि होइन, तर अब पहिले सबैदेखि नै मन पराउनु भएको, पुरानो पनि नयाँ पनि चर्चित पनि गायक विष्णु माझी, अनि त्यसपछिको गायिका भनेको चाहिँ सम्झना भण्डारीको मनपर्छ,
सम्झना भण्डारी र विष्णु माझी चाहिँ तपाईँलाई मनपर्ने लोक गायिका हुनुहुन्छ।
मनपर्छ।
अनि
अरू पनि त्यत्तिकै मनपर्छ।
गायकमा?
गायकमा चाहिँ अब त्यत्तिकै राम्रो लाग्छ, सबैको गीत राम्रो छ। अनि कुलेन्द्र विश्वकर्मा दाजुको लाग्छ, अनि त्यसपछि तेजस रेग्मीको लाग्छ अहिलेको, एकदम मनपर्छ,
हजुर। ए, उहाँहरू दुईजना चाहिँ मनपर्छ हजुरलाई। कुलेन्द्र विश्वकर्माका पछिल्ला केही गीतहरू चाहिँ एकदम धेरै चर्चित हुन पुगे होइन, ती गीतहरू पनि गुनगुनाउनुहुन्छ नि?
धेरै राम्रो छ। अहिले चाहिँ अब सालको पातको टपरी भन्ने योभन्दा नि पहिले नै चल्यो त्यो गीत म गाउँछु।
ए हुन्छ, त्यो गुनगुनाइदिनु नि त।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाम्पसी हल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाम्पसी हल्लाइको। हजुर
आहा, कति मिठो सुनिरहँ जस्तो लागिरहेको थियो मलाई है, तर अरू कुराहरू पनि गर्नु छ, त्यसैले अरू गीत पनि सुनौला।
हजुर
अब चौरजारी भनेको पनि एउटा अब पहाडी क्षेत्र नै हो है, विकट क्षेत्र, अझ अहिले चाहिँ विकासले अलिकति फड्को मारिरहेको छ।
हजुर।
त्यो क्षेत्रमा हुर्केकी तपाईँ गाउँघरमा त अब विवाह, व्रतबन्ध, पूजाआजा लगायतमा चाहिँ नाचगान गर्ने, दोहोरी खेल्ने त्यो खालको एउटा प्रचलन हुन्छ। तपाईँ चाहिँ त्यस्तो विवाह पूजाआजा लगायतका त्यस्तो नाचगान हुने कार्यक्रमहरूमा गएपछि दोहोरी गाउने त्यस्तो गर्नुहुन्छ कि नै?
गाइन्छ दोहोरी। अब अहिले चाहिँ त्यति फुर्सद पनि हुँदैन क्यारे, आफ्नै काममा व्यस्त हुन्छु।
हजुर।
अहिलेभन्दा पहिले चाहिँ धेरै गाइन्थ्यो, गाउँघरमा पूजा हुँदा, विवाह हुँदा अनि प्रोग्रामहरू हुँदा पनि गाइन्थ्यो दोहोरी चाहिँ।
ए, जित्ने हार्ने के हुन्थ्यो तपाईँले चाहिँ?
अब कहिले त्यस्तै हो, कहिले जितिन्थ्यो त कहिले आफूभन्दा नि धेरै गाउने हुन्थ्यो, कहिले हारिन्थ्यो कहिले जितिन्थ्यो।
ए, हार्नु पनि भएको छ, हारको अनुभव पनि छ त्यसो भए।
हार पनि गरिएको छ कुनै ठाउँमा, हार अब हुन्छ नि, आफूभन्दा धेरै गाउने पनि हुन्छ।
हजुर, ट्यालेन्ट भयो भने हार्दा मजा त अब नलाग्ने कुरै भएन होइन? जित्दाखेरि चाहिँ कस्तो खालको अनुभव हुन्छ सुनाइदिनु न अलिकति।
जित्दाखेरि अब के भन्नु, अब आफूलाई खुसी लाग्छ, सब खुसी लाग्छ अनि अब राम्रै रहेछ जस्तो लाग्छ।
जे होस् खुसी लाग्छ है। यही बिचमा अब फेरि एउटा मिठो गीत तपाईँको चोइसको एउटा गीत सुन्छौँ, त्यसपछि केही कुराकानी बाँकी कुराकानीहरू जोडौँला अनि छुट्याउँला।
ल, एउटा त्यो चौरजारीको सेरोफेरोमा रहेको गीत छ, त्यही गीत नै गाउँछु म।
हस्,
रुकुम पश्चिम जिल्ला भेरी नदी छेउमा रमाइलाग्दो चौराजारी, आउँदैछु म भेट्न बसे हुन्छ सानीले, एयरपोर्ट छेउमै बसे है कुरी। आउँदैछु म आजै भेट्न मेरी सानीलाई, एयरपोर्ट छेउमै बसे है कुरी। आऊ माया सरर भेरी नदी छाल जस्तै उर्लेर, भेटौँला चौरजारी मै आउँदैछु मायालाई पर्खेर, भेटौँला चौरजारी मै आउँदैछु मायालाई सम्झेर। हजुर
एकदम मिठो मौलिक गीत, स्थानीय कुराहरूलाई समेटेर बनाइएको। यदि हामी गएर चौरजारी एयरपोर्टको छेउमा कुर्यो भने तपाईँ आउनुहुन्छ भन्ने कुरा पनि बुझ्यौँ हामीले।
हजुर।
आउनुहुन्छ नि?
अब आउनुहुन्छ भने त अब नजिकै हो क्यारे, नजाने कुरै भएन।
एयरपोर्ट नजिकै हो हजुरको घर?
घर त अलि टाढो नै पर्छ, तर बसाइ त्यतैतिर छ।
अघि मैले सोध्न छुटाएको कुरा, तपाईँले चाहिँ सङ्गीत सिक्नु भएको हो कि यो चाहिँ आफैमा छ नि अर्ग्यानिक तपाईँको क्षमता हो?
होइन, मैले कहीँ सिकेको पनि होइन, सिकाएको पनि होइन कसैले, म जे छ आफैमा छ, त्यही छ।
जे छ त्यो चाहिँ एकदम प्राकृतिक रूपमा तपाईँलाई जन्मजात मिलेको क्षमता हो एकदम। आज चाहिँ अचानक यसरी पश्चिम रुकुमका मान्छेसँग हाम्रो पूर्वी रुकुममा भेट भएको छ र तपाईँले यति धेरै दर्शकहरूको माझ आफ्नो प्रतिभा राख्न पाउनु भएको छ र हामीले पनि तपाईँसँग कुराकानी गर्न पाएका छौँ। र अन्तिममा हाम्रो दर्शक महानुभावहरूको लागि यहाँको तर्फबाट केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
दर्शक श्रोताहरूलाई त म के भन्न चाहन्छु भने अब यो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जति सक्दो हेरिदिनु होला भन्छु। अनि अब अरू त केही छैन है, तपाईँले मन पराउनु भएको छ, मसँग सहयात्रा गर्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्छु।
हस्, हजुरलाई चाहिँ फेसबुकमा हाम्रो दर्शकहरूले बिजनेस इन्क्वायरीको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यो हजुरलाई डिस्टर्ब हुने तरिकाले चाहिँ कसैले पनि यसलाई चाहिँ नेगेटिभली नलिदिनु होला भन्ने हाम्रो अनुरोध पनि छ है।
सक्नुहुन्छ। त्यो चाहिँ नेगेटिभ नलिदिनु होला। अब मसँग सहयात्रा गर्छु भन्नुहुन्छ भने चाहिँ
यही क्षेत्रमा केही गरौँ सँगै सहकार्य गरेर भनेर त्यो खालको योजना भएमा तपाईँसँग के चाहिँ नाम छ हजुरको फेसबुकमा भनिदिनु न त।
सहकार्य गरौँ। मेरो त अनिता सिङ्गर नै छ मेरो नाम,
अनिता सिङ्गर सर्च गऱ्यो भने भेटिन्छ हजुरको।
सर्च भेटिन्छ।
एकदम मिठो कुराकानी भयो, कुराकानीको लागि समय दिनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद अनिताजी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै कुरा गर्ने मौका दिनुभयो। अनि मैले अलिकति गाउन सकेको जानेको गीत पनि गाउन
होइन, मिठो गाउनुभएको छ।
एउटा दिनुभयो भनौँ न। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।